नमस्ते, संसारका सबै प्राणीको उद्धारको लागि बुद्ध हुन सकोस् भनेर आज यो कथा सुन्नुहोला। याङ जेचुनगी स्याल्ने, त्यसपछि मिलारेपा गुरुले भन्नुभयो, ता ङा युनरिङ ए दुए मिसेबेस। अब म धेरै बाँच्ला जस्तो छ भन्ने मलाई लाग्दैन। खेनाम ङाला नेने ङासिन छेना ङाछिर ठाङसी सुङ न्याम्सी ङान्दो सुपालेस। न्याम्स्याकी ङान्दो सुपालेस। अब म धेरै बाँच्छु जस्तो मलाई लाग्दैन। यदि तिमीहरू मलाई सुन्छौ, मैले भनेको जस्तै तिमीहरू अभ्यास गर्न चाहन्छौ भने मैले जे जसरी अभ्यास गरेँ, मैले तिमीहरूलाई सबै बताइसकेँ, त्यसरी नै अभ्यास गर्नु है भनेर अन्तिम वचन बोलेर अनि मिलारेपा गुरु ध्यानमा बस्नुभयो। घुङलो 84 फेपा 84 वर्षको उमेरमा सिंहमो योलोइ गुन्दा थाचुङ काठ खरायो वर्षको अनि जाडोयाममा गुन्दा थाचुङ कारमा कागला अनि काग भन्ने नक्षत्रको बेलामा छे 14 निमा लाख स्यार्वालास। अनि तिब्बतन 14 गते, तिब्बतनको 14 गते अनि बुधबारको दिन जेचुन छेम्पोइ सुकु छोइङ सुथिम्बी चुल्तेन्दोस। 84 वर्षको उमेरमा अनि त्यो वर्षको नाम चाहिँ काठ खरायो वर्षको, काठ खरायो भन्ने वर्षमा जाडोयाममा काग भन्ने नक्षत्र उदाएको बेलामा 14 गते बुधबारको दिन मिलारेपा गुरु ध्यानमै बस्दा बस्दै उहाँले आफ्नो पार्थिव शरीरलाई छोडेर महापरिनिर्वाण लिनुभयो। त्यही छे लादा खन्ड्रो दुइबी तानम ङारुए ग्याङ छेसी यामछेन बास, ग्या छेसी यामछेन बास। त्यो बेलामा देवताहरू र डाका डाकिनीहरू, वीर डाकिनीहरू आकाशमा यत्र तत्र विभिन्न प्रकारको चाहिँ आश्चर्यचकित घटनाहरू सहित देखा पर्न थाले। पहिलाभन्दा नि बढी देखा पर्न थाले। नाम्खा धापाला सुङदुरु वा ताबोइ ज्याइ रिमो मिक माउरे सु ठिपी रेउ मिक नाम कि उइस। आकाश एकदमै निलो र त्यहाँ चाहिँ हातले पनि समात्न सक्ने खालको जस्तो खालको इन्द्रेणीहरू, विभिन्न प्रकारको इन्द्रेणीहरू, एकदमै विभिन्न थरीको इन्द्रेणीहरू यत्र तत्र जहाँ तहीँ देख्न थाले। हातले समाउँदा पनि समात्न सक्ला जस्तो त्यस्तो यति धेरै इन्द्रेणीहरू त्यहाँ देखा पर्न थाले। नाछो पेमा दाब्गे त छोक दोतु योबी दामा सिबे खामे तेन्दुस। ठिपादाङ लोए लामे किलखोर सो खेबे जेबावे क्याङ यामचेसी ङोछारवे खावा दाङस। र इन्द्रेणीले भरिएको, इन्द्रेणीले नै बनेको एउटा कमलको फूल, आठ पत्ता भएको कमलको फूल त्यहाँ उत्पत्ति भयो। छोदो योबी दाम, अनि पूर्वमा सेतो, अनि दक्षिणमा पहेँलो, पश्चिममा रातो, उत्तरमा हरियो, हैन? त्यस्तो आफ्नो चाहिँ दिशाको रङ जस्तो जस्तो छ, त्यस्तै त्यस्तै त्यो कमलको फूलमा पनि पत्ताहरूमा रङ देखा पर्न थाल्यो। र त्यो कमलको फूलको माथि चाहिँ ठिपा दा लोए लामे किलखोर सो खेबे चेपावे क्याङ यामचेसी ङोछारवे खावा। त्यो कमलको फूलमाथि चाहिँ एउटा कारिगरले, एउटा थाङ्का लेख्ने मान्छे अथवा एउटा मण्डला लेख्ने मान्छेले, धुलोले लेख्ने मण्डला लेख्ने मान्छेले भन्दा पनि अति नै आश्चर्यचकित, अति अविस्मरणीय, कसैले त्यस्तो खालको लेख्नै नसक्ने खालको त्यो कमलको फूलमाथि मण्डलाको उत्पत्ति भयो। भानाङला ज्यादाङ टिन खादो ङाइ दुग्दाङ ग्याच। र आकाशमा चाहिँ यत्रतत्र आकाशैभरि इन्द्रेणीले भरियो। अनि बादलहरू पनि रातो, पहेँलो, हरियो, निलो विभिन्न रङको के भन्छ त्यो बादलहरूले भरियो।
र ती बादलहरू कोही छाता जस्तो भए, कोही चाहिँ झन्डा जस्तो भएर, कोही चाहिँ पङ्खा हल्लाउने जस्तो भएर, त्यस्तो विभिन्न तरिकाको चाहिँ कपडा जस्तो रातो पहेँलो हरियो जस्तो कपडाहरू भरि हुन थाले रे। धाच्याङ धाङ दादी फेन्दा बादेन लासो छेजे पामे नवास। र आकाशभरि नै मिलारेपा गुरुलाई चढाउन योग्य इन्द्रेणीले बनेको भरिपूर्ण भएको देवताहरूले चढाउन योग्य फुलहरू, खानेकुराहरू यत्र तत्र आकाशभरि व्याप्त गरेर एकदमै अविस्मरणीय तरिकाले व्याप्त गरेर आकाशभरि नै राखे। युब्दा खातो नचुकी मेतुकी छाचे मुबास। विभिन्न प्रकारको आकार र विभिन्न प्रकारको रङले भरिएको फुल, अविस्मरणीय इन्द्रेणीको फुल, विभिन्न प्रकारको फुलहरू आकाशबाट वर्षिन थाले। रिगो थम्चे टिन खादो ङाइ छेतेङ्गी जेबा ते थम्चे ऊ छुवारकी छेउसु छोपास। त्यो छुवार भन्ने ठाउँमा जति पनि वरिपरि पहाडहरू छन्, त्यो सबै पहाडहरू टिन खादो ङाइ छेतेङ्गी जेपास। त्यो छुवार भन्ने वरिपरि जति पहाडहरू छन्, ती पहाडको चुचुराहरूमा अनि विभिन्न प्रकारको रातो, पहेँलो, हरियो, निलो रङको बादलले बनेको स्तूपहरू त्यहाँ देखा पर्न थाले र ती स्तूपहरू सबै मिलारेपा गुरुतिर ढल्किन थाले। ये ठोपी रोल्मै डायाङकी ते छिक दास। आकाशबाट देवताहरूले विभिन्न प्रकारको चाहिँ मिठो लयबद्ध भएको चाहिँ ध्वनिहरू, गीतहरू, गानाहरू, लयहरू विभिन्न प्रकारले चाहिँ मिलारेपा गुरुलाई प्रशंसायुक्त प्रशंसाको त्यो शब्दहरू चढाउन थाले। पेकी ढेसाङबो छ्योतु ग्युर्वे तेङ ख्यापा कुइनकी थोमा जुस। सातेङ ख्यापा कुइनकी थोमा जुस। र देवताहरूले यस्तो मिठो धुप बाले कि त्यो बाल्दा संसारैभरि मिठो बास्ना व्याप्त हुने त्यस्तो खालको बास्ना भएको धुप चाहिँ वरिपरि जमिनमा पनि, छुवारको जमिनमा, पुरा तिब्बतमा होइन कि छुवार भन्ने ठाउँमा बित्नु भएको छुवार भन्ने ठाउँको जमिनमा आकाशमा पुरा धुपै धुपले भरिपूर्ण भएर अरूले पनि देख्न सक्ने त्यस्तो खालको चाहिँ अविस्मरणीय आश्चर्यचकित त्यस्तो चाहिँ आयाम, त्यस्तो वातावरण त्यहाँ बन्न पुग्यो। लादा खान्ड्रे देन्देन छेजे धुमा थोने छेपा बोलवानम मी फाल्चेरकी थोवालेस। मेनामकी ल्हाइ लुइ चेर्बु क्योन्दो मि थोवानस। त्यति बेलामा देवताहरू र डाकिनीहरूले, वज्रयोगिनी डाकिनीहरूले, देवताहरूले छुवार भन्ने ठाउँमा त्यो मिलारेपा गुरुको लास शरीरलाई त्यहाँ नराखिकन आफ्नो देवभूमिमा, स्वर्गमा, वज्रयोगिनीको भुवनमा त्यसरी लानको लागि, स्वागत गरेर लानको लागि विभिन्न प्रकारको फुलहरू छर्दै लानको लागि तयार भएको जस्तो सबैजनाले देख्न थाले। मे नामकी ल्हाइ लुइ चिर्बु क्योन्दो मि थोवास। र मान्छेहरूले देवताहरूको शरीर नाङ्गे भएको, देवीहरूको शरीर पनि नाङ्गे भएको, तर पनि मान्छेहरूले देवी देवतालाई देख्दाखेरि ए यिनीहरू त नाङ्गे छ भनेर केही पनि त्यसमा गल्ती नदेखेको। ल्हानामकी मी लुइकी ढिङ्गा वा मिछोरमा। र देवताहरूले पनि मान्छेहरूलाई देख्दाखेरि कस्तो फोहोरी शरीर कस्तो गनाउने, त्यस्तो केही पनि त्यस्तो गनायो भने त्यस्तो फिल नभएको, त्यस्तो मनमा आशय नभएको, विचार नभएको, त्यस्तो खालको वातावरण बन्यो रे। मान्छेले देवता देख्दा नाङ्गे देखे पनि केही फरक नभएको, देवताहरूले मान्छेलाई फोहोर देख्दा पनि कुनै प्रकारको चाहिँ त्यहाँ अफसोस त्यस्तो केही नभएको। फेन्चो तामा त देवताहरूले पनि मान्छेहरू मिलारेपाको शिष्यहरूसँग कुरा गरेको, शिष्यहरूले पनि देवताहरूसँग कुरा गरेको, त्यस्तो खालको चाहिँ एउटा अविस्मरणीय वातावरण बन्न पुगेको थियो। चेजो झेपा ला सोपी ते खेपरा जेन नाम पुर्गी झ्यावा माजुकी फार्दु छिमोस्। र देवताहरू पनि मान्छेहरूसँग जिस्किने खेल्ने, मान्छेहरू पनि देवताहरूसँग जिस्किने खेल्ने कुरा गर्ने जस्तो खालको वातावरण चाहिँ मिलारेपा गुरुको लास, मिलारेपा गुरुको शरीर, पार्थिव शरीर नजलाउनेसम्म त्यहाँ देखा पर्न पुग्यो। त्यही चाहिँ त्यो बेलामा त्यही चाहिँ न्यानाङ्गी योन्दा नामकी जेचुन कु याल्वा थोइनेस। त्यो बेलामा न्यानाङको व्यक्तिहरूले ओहो मिलारेपा गुरु चाहिँ, मिलारेपा गुरुले शरीर छोड्नुभयो भनेर चाहिँ त्यो सुन्ने बित्तिकै छुवादु छिन्ने थुक्से भुछेन नामदाङ डिन्पी योन्दा नामला पुर न्यानाङदु डेन्डेङ गुइबी लोग्यो छेबेस। र त्यो न्यानाङको मान्छेहरूले के गर्यो भन्दाखेरि मिलारेपा गुरु बित्नुभएको थाहा पाउने बित्तिकै चाँडोभन्दा चाँडो छिवार भन्ने ठाउँमा पुगेर र मिलारेपा गुरुको चाहिँ प्रमुख शिष्यहरूलाई, हृदयपुत्र शिष्यहरू र त्यहाँ बस्ने डिन भन्ने डिन प्रान्तको झिन्दाहरूलाई के भने, दाताहरूलाई के भन्यो भने मिलारेपा गुरुको शरीर जसरी भए पनि न्यानाङ भन्ने हाम्रो ठाउँमा लिएर आउनुपर्छ र हाम्रो ठाउँमा चाहिँ जलाउनुपर्छ भनेर चाहिँ उनीहरूले बिन्ती गरे। डिम्बा नमकी डेन्डेन दु माचोपर सुई तागुन चाहिँ परस। तर छिवारमा बस्ने डिन प्रान्तका तिब्बतीहरूले होइन, मिलारेपा गुरुलाई कहीँ लान पाइँदैन, मिलारेपा गुरुलाई शरीर यहीँ राख्नुपर्छ, यहीँ जलाउनुपर्छ भनेर जलाउनको लागि तयारी गर्न थाले। न्यानाङबा नमकी होना ङे न्यानाङगी योन्दा नम पुरुषाल तारु होवे ते भर मास्युसिक छे न्युदु लोनेस मा ठाङ होन्देस। र त्यो बेलामा न्यानाङको मान्छेहरूले के भने, बिन्ती छ, तपाईँहरूले अहिले नै नजलाउनुहोस्, न्यानाङमा अझै अरू मिलारेपा गुरुको भक्तजनहरू छन्, त्यो सबैजनालाई म यहाँ बोलाउँछु र अन्तिम दर्शन दिनुहोस्, जबसम्म अन्तिम दर्शन पाउँदैन तबसम्म नजलाउनुहोस् भन्यो। त्यो भन्दाखेरि डिन प्रान्तका तिब्बतीहरूले हुन्छ तपाईँहरू आउनुहोस् न त भनेर कुरेर बस्यो। तर कुर्ने बेलामा के गर्यो भने न्यानाङको मान्छेले धोका दिएर माग आर्मीहरू लिएर आएर, सिपाहीहरू लिएर आएर जबरजस्ती त्यो लासलाई चाहिँ, मिलारेपाको लास शरीरलाई चाहिँ लैजानको लागि चाहिँ आर्मीहरू सिपाहीहरू लिएर आएर युद्ध गर्न लाग्यो। पुरला चोइबा छेपेस, होइन हामीलाई यो शरीर चाहिन्छ, जसरी पनि न्यानाङमा लानुपर्छ भनेर उनीहरूले त्यहाँ विरोध गर्न थाले। भुचे नम्के न्याडिनकी योन्दा कुन जेचुनला मेगि चेन न्याम्बो हिनायाउ कुयाल सा छु भर्दो कुयाल्सा छु भर्दो झुमे पुर न्यानाङदु डेन्डेन भमिरिक्स। तर मिलारेपा गुरुको चाहिँ प्रमुख शिष्य हृदय पुत्रहरूले के भन्यो भने, हेर तिमीहरू डिन प्रान्तका तिब्बतनहरू र न्यानाङको तिब्बतनहरू सुन, तिमीहरू सबैजना मिलारेपा गुरुको चाहिँ एकदम राम्रो, एकदमै श्रद्धावान दाताहरू हो। तिमीहरू अहिले मिलारेपा गुरुको शरीरलाई यहाँ लाने त्यहाँ लाने भनेर झगडा गर्नु जरुरी छैन। किन भन्दाखेरि युक्तिबद्ध राम्रोसित सोचेर हेऱ्यो भने पनि मिलारेपा गुरु अहिले यो छुवार भन्ने ठाउँमा उहाँले चाहिँ आफ्नो प्राण त्याग्नु भएको, त्यसकारण यही ठाउँमा चाहिँ मिलारेपा गुरुले चाहिँ यहीँ आएर प्राण त्याग्छु भनेर आउनुभयो, यहीँ प्राण त्याग्नु भएको हो नि। त्यसकारण यहाँ पो लास जलाउनु जरुरी छ, अरू ठाउँमा लानु जरुरी छैन। न्यानाङबा नामक्याङ पुरुष हुसार दुएला। त्यसपछि न्यानाङबाहरूले पनि ल मिलारेपाको प्रमुख शिष्यहरूले त्यसो भन्नुहुन्छ भने ठिकै छ, हामी मिलारेपाको शरीर नजलाएसम्म यहीँ बस्छु भनेर त्यहाँ बस्न थाले। दुङकाल न्याम्पुर खेरसोङजे छ्याम्पा ताउमेस। त्यसपछि सबैजना मिलेर मिलारेपाको शरीरलाई उठाएर चाहिँ सबैजनाले चाहिँ मिलेर लास जलाउनको लागि तयार गरे। न्यानाङबा नम मापुङ छेबी नेमकी थाप्चो झेटाप छेबे, तर पनि दुङकाल न्याम्बोर खेरसोङजे छ्याम्पा तमेस। तर पनि न्यानाङबा मान्छेहरू अलिकति महत्त्वाकांक्षी भएर हामीसँग सिपाही छ, यो यिनीहरूसँग त मान्छे कम छ, हामीले जसरी पनि लान सक्छ भनेर चाहिँ अझ विरोध गर्न थाले। अझ मान्छेहरूले कोही कोही होइन हामी कहीँ लानुपर्छ भनेर विरोध गरेर त्यहाँ झगडा गरेर जसरी भए लाने भनेर तयारी गर्न थाले अरे। नामखा झ्याउै कि विसु लाइबु जेचुङ्गी सुङ डावासी झुवे याङदी केतोस। त्यसपछि तत्काल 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 आकाशबाट चाहिँ एउटा इन्द्रेणीको प्रकाश आयो रे। त्यो तत्काल त्यो झगडा हुने बेलामा आकाशबाट इन्द्रेणीको प्रकाश उनीहरू बाटोमा आयो र त्यो इन्द्रेणीको प्रकाश आएर त्यो इन्द्रेणीको प्रकाशको बिचबाट एउटा चाहिँ दैविक आवाज निस्किन थाल्यो र त्यो दैवीय आवाज चाहिँ मिलारेपाको जस्तै आवाज थियो अरे। र त्यो दैवीय आवाजले मिलारेपाको जस्तै आवाजबाट यसरी लयबद्ध रूपमा उनीहरूलाई केही वचनहरू बोले। तपाईँहरू पनि सुन्नुहोस्। के के दिर छोथो सेना योन्दा पुरा चेबानम ङाइ स्याल चे चे किने ङा जे चलो मलाई भु। के के दिछो थुसे न यो नबोला चेबान। यहाँ के भनेको छ भने के के दिर छो थुक्से दाउस योन्दा पुला चाहिँ भने हे सुन सुन, दैवीय आवाज आउँदैछ, हे सुन सुन, यहाँ आएर भेला भएको हृदय पुत्र र दाताहरू सुन, तिमीहरूले अहिले चाहिँ यहाँ लासको लागि मिलारेपा गुरुको लासलाई तिमीहरू कहाँ लाने कहाँ लाने भनेर विरोध गरेर तिमीहरू यहाँ लाने त्यहाँ लाने भनेर तिमीहरू झगडा गर्दैछौ। ङाइ स्याल चाहिँ चेकी न्युज, म तिमीहरूलाई न्याय दिन्छु, म तिमीहरूलाई न्याय दिन्छु, मेरो न्याय सुन।
ङा जेचुन लोमा लाइबु, म मिलारेपा गुरुको चाहिँ शिष्य, म एउटा देवपुत्र हुँ। स्याल्छे थाप्चे दुम्खे निस। र म तिमीहरूको चाहिँ न्याय गरेर तिमीहरूको चाहिँ रिस, तिमीहरूको चाहिँ लोभ, तिमीहरूको चाहिँ मनको चाहिँ त्यो के भन्छ एउटा हामी लान्छौँ हामी लान्छौँ भन्ने घमण्ड जुन छ, झगडा गरिरहेछ, त्यो चाहिँ म न्याय गरेर तिमीहरूको चाहिँ फैसला दिन्छु। त्यो न्याय गरेर फैसला दिइसकेपछि तिमीहरू सबैजना शान्त हुनेछौ। मलाई सुन। केचो मिलारेपा धेई थुनी केमे छेक्यो। हेर, अहिले मिलारेपा गुरुको चाहिँ मन, मिलारेपा गुरु मन, अब बुद्धहरूको मनलाई ज्ञान भन्छ। अहिले मिलारेपा गुरुको मन अर्थात् मन ज्ञान, त्यो मन जुन छ नि त्यो त अहिले केमे छेकुरु थिम्स। शून्य भए प्रष्ट, प्रष्ट भए शून्य भए चाहिँ मनको अद्वय अभिन्न, मनको अस्तित्व शून्यतामा लय भएर गइसक्यो। थुले सिम्बी कुमे बेस। अब मिलारेपा गुरुको मन बाहेक थुले सेन्बी कुमे बेस। मिलारेपाको गुरुको मन बाहेक अरू कुनै शरीर छैन, हैन। मिलारेपाको चाहिँ अब मनरूपी शरीर मात्रै छ, कायरूपी शरीर त छैन। अब सुकु छेकुरु थिम्पी छेस। जब यो बाहिरी शरीर, यो पार्थिव शरीर जलेर जान्छ, त्यो पनि शून्यतामै लय भएर जान्छ। ङोबै कुदु मिजुन, त्यो जलाइसकेपछि त्यहाँ कुनै पनि ठोस हड्डी, शरीर, टाउको भने केही पनि बाँकी रहँदैन, सबै खरानी भएर जान्छ। पूर्ण चेपा मुम्बई। त्यसकारण यो लास तिमीले न्यानङमा लगे पनि, यहाँ जलाए पनि आखिर खरानी नै हो नि, त्यो शून्यतामा विलीन भएर जाने हो। त्यसको लागि तिमीहरू किन झगडा गर्छौ? मोम्पी के हो थाम्चे नि मिलारेपी दुङ्ला। जो जो व्यक्ति मूर्ख छ, जो जो व्यक्ति अज्ञानी छ, त्यो व्यक्तिहरू मात्रै मिलारेपा गुरुको लासलाई यता लानु पर्यो उता लानु पर्यो भनेर झगडा गर्नेछ, नत्र विद्वान व्यक्तिहरूले त्यसमा के पनि झगडा गर्दैन। चुपे थोपरे मिगिरवे मगे गिला शोभा। त्यसकारण तिमीहरू झगडा गरेर न्यानङमा लाने, छुबारमा राख्ने, एक अर्कामा झगडा गरेर के पाउँछौ वास्तवमा? किनभने मिलारेपा गुरु त मनको अस्तित्व शून्य प्रष्ट शून्य प्रवास शून्य शून्य भए प्रष्ट, प्रष्ट भए शून्य भनेपछि त्यो धर्मकाय, मिलारेपाको मन त धर्मकायमा विलीन भइसक्यो, शरीर पनि खरानी भएर जाँदा शून्यमा विलीन भएर जान्छ भने तिमीहरूले पाउँछौ के? केही पाउँदैनौ। मिलारेपाको मन त जानु भइसक्यो है। मिलारेपा त आफ्नो महापरिनिर्वाण परिनिर्वाण लिएर अब आफ्नो भुवनमा जानु भइसक्यो। अब तिमीहरूले मन त पाउँदैन, शरीर पनि खरानी भएपछि के पाउँछ? त्यसको झगडा गरेर केही काम छैन, झगडा नगर। त्योभन्दा त बरु मिलारेपा गुरुलाई श्रद्धा गर, मिलारेपा गुरुमा भक्ति गरेर प्रार्थना गर न। सोलवा निङ्ने तपाना छेगु केवा मेग्युर क्याङ मोलम थुके गामे छ्यास। यदि तिमीले भित्र मनदेखि नै मिलारेपा गुरुलाई प्रार्थना गर्छौ भने मिलारेपा गुरुको मन धर्मकायमा लय भए पनि यदि तिमीहरूले साँच्चीकैको प्रार्थना गर्छौ भने मिलारेपा गुरुलाई म फेरि तपाईँको दर्शन गर्न पाऊँ, म तपाईँको फेरि दर्शन गर्न पाऊँ, तपाईँले शिक्षा दिएकोलाई म फेरि पनि अभ्यास गर्न पाऊँ भने यदि तिमीहरूले त्यसरी प्रार्थना गर्छौ भने मिलारेपा गुरु धर्मकायमा लय शून्यतामा लय भए पनि मिलारेपा गुरुको पहिला जन्मको प्राणीहरूको लागि जे पनि गर्छु भने खाएको कसम र तिम्रो प्रार्थनाको बलले दुईटा मिल्यो भने त्यो धर्मकायबाट पनि विभिन्न प्रकारको अवतारहरू निस्केर तिमीलाई हित गर्ने त्यस्तो समय पनि आउँछ। प्रार्थना गर न यार, प्रार्थना गर। रारङ कल्पा धान थुम्बी टुल्की धुङ्कल थोपर ग्युस। आफ्नो आफ्नो कर्म अनुसार, आफ्नो समय अनुसार तिमीहरूलाई मिलारेपा गुरुको चाहिँ निर्वाण काय, मिलारेपाको चाहिँ निर्वाण काय अर्थात् निर्वाण काय तिमीहरूले पाउनेछौ। तिमीहरूले अहिले मिलारेपा गुरुको चाहिँ लास जलाइसकेपछि तिमीहरूले यदि राम्रोसँग प्रार्थना गर्छौ भने मिलारेपाको चाहिँ आफ्नो पहिला जन्मको प्रार्थना, प्रणिधान प्रार्थना र तिमीहरूले अहिले पनि मिलारेपा गुरुलाई एकदम भित्र मनदेखि श्रद्धा गरेर गरेको प्रार्थनाको त्यो दुईवटा प्रार्थना त्यो मिल्यो भने यो मिलारेपाको लास जलाइसकेपछि त्यहाँ विभिन्न प्रकारको चाहिँ त्यहाँ रिङसेल अष्टधातुहरू तिमीले पाउनेछौ र त्यो अष्टधातुहरू तिमीले लिएर जाऊ र त्यसलाई प्रार्थना गर, त्यसले तिम्रो धेरै कल्याण हुनेछ। त्यति मात्र नभएर भविष्यमा मिलारेपा गुरुको चाहिँ आफ्नो कर्म अनुसार मिलारेपा गुरुको चाहिँ विभिन्न प्रकारको शरीरको दर्शन भएर तिमीले ज्ञान पनि प्राप्त गर्न सक्छौ। त्यसकारण यो लासको लागि झगडा नगर, बरु अष्टधातु के पाउन सकिन्छ अर्थात् मिलारेपा गुरु कसरी ब्लेसिङ पाउन सकिन्छ त्यसमा प्रार्थना गर। सेने झ्याइ अब तार्छौँ। त्यसपछि यो भनिसकेपछि त्यो दैवीय आवाज चाहिँ त्यहाँ हराएर गयो।